फुल्लै झारिराखेको के यस्तो।
खतरा तत्त गर्छ त गाइज हाम्रो पिज्जा त।
डो चाहिँ दामी भएको रहेछ कि, त्यो बाल बेल्नु पातलो नबेलेको हो कि, मलाई मन परेन। चिजमा काम गरेन। अर्कोले अर्को भने त्यहाँ भएछ हुन्थ्यो नि सानो। सेन्ट चाहिँ पिज्जा होइन। यो उ नै होइन कि, यो चिज चाहिँ होइन, पनिरै जस्तो लागेको छ मलाई त। चिज होइन, पनिर जस्तो लागिरहेको माथिबाट।
चिज नै हो, कभरमा लेखेको देखाउ न। स्पेसल फेरि यो झन् उकै लागि हो, पिज्जाकै लागि,
कसरी खानु चाहिँ पाकेन त, आगोमा पुगेको हो त।
सादा पनि होइन, पिज्जाकै स्पेसल फर पिज्जा।
क्रुम क्रुम खानुहुन्छ त।
मिठो मिठो। तर काट्नु चाहिँ आएर त्यता जान्छ।
यो पिज्जा कता जानु? कसलाई दिनु यो पिज्जा? पिज्जा केर जानु?
डढिन्छ नि त।
मैले चाहिँ
दाँत लाग्दैन। पिज्जा कसरी खाने गाइस थाहा छ? हेर गर्ने, यसरी तास्ने, पकाइ मात्रै नमिल्ने, सबै कुरा ठिक छ।
यो फ्लेम नमिलेको क्या। ए भाइ, देखाएको हुनुहुन्छ, पछाडि त नदेखाउनु त्यसरी। धेरै बाक्लो भएछ कि, धेरै बाक्लो बेल्नु हुँदैन रहेछ। मैले चिज धेरै ठुलो काटेको र क्या होइन।
गाइस अस्ति अक्टोपस खाइयो, रहर पुग्यो, अब जिन्दगीमा फेरि खाइँदैन।
पिज्जा त मैले पकाउन नजानेर हो,
आज पिज्जा खाइयो,
नगर्नु न होला।
अब फेरि फेरि पिज्जा नखाने।
मिठो छ कि, तर यो बाक्लो भयो, फ्लेम नमिलेर के।
डढिसक्यो।
त्यो मिठै हो जस्तो लाग्यो, तर यसको चिज अलिक बाक्लो।
पिज्जा मिठो छ, मिठो छ, दामी होइन गाइस, तर समस्या त्यही हो।
बाक्लो भएर
त्यही माथि फेरि बढी पनि पकाइछ। दुईवटा पिज्जा बनाएको दुईजनालाई, अनि टु मच धेरै भयो।
नखाइसकिने चाहिँ नखान्न त्यो, यो खाने भए खाने। अनि चिज चाहिँ यस्तो हुन्छ भनेपछि
यो चाहिँ हाम्रो भिडियो हेरेर लाइक नगर्ने, कमेन्ट नगर्ने।
यहाँ
यो चाहिँ हाम्रो स्पेसल भ्युवर्सहरूको लागि, इच्छुक हुनुहुन्छ भने भिडियो आउन बित्तिकै फोन गरिहाल्नु होला, किनभने यो भिडियो अहिले तत्कालीन आइहाल्छ।
ट्राई मात्र गरेको, नमिठो भयो, म त खाँदिनँ पनि। अब
फर्स्ट टाइम घरमा बनाउनु ट्राई गरेर दामी बनाएको।
प्रोसेस सबै ठिकै थियो, तर यो चिजलाई चाहिँ अलिक सानो काट्नुपर्ने रहेछ, अनि यसलाई फ्लेमको मेन्टेन भएन जस्तो लाग्यो मलाई। अलिक लो फ्लेम भयो, अनि मुनि हल्का
ग्यासमा बनाइयो नि त, ओभनमा भए चाहिँ हुन्थ्यो होला।
ओभनमा भए चाहिँ दामी नै हुन्छ यो।
अब नेक्स्ट टाइम चाहिँ ओभनमा ट्राई गर्नु।
यो माथिको जुन यो।
टाप र मुलु भयो होइन, खाएको देख्दाखेरि चाहिँ मिठै भएको छ होइन, तर जस्ट अलिकति यसलाई त्यो त बानी।
पानी ल्याउ न, छैन यसमा, अलिक ल्याउ न,
ए त्यो त होइन ल, त्यो पानी हो त।
यो खालको पानी खानु पऱ्यो गाइस।
होइन के गर्छ
हाम्रो स्पेसल भ्युवर्सहरूलाई यो पनि पाइन्छ है।
हामीले चाहिँ खाँदैनौँ होइन, यो बाबाको लागि स्पेसल। यो मान्छेले
यो ड्याडीको हो, मैले देखाइदिएको त, just for fun.
Pizza pizza झन्डै Pizza लडेर, पिज्जा लडेर
Pizza Hut. So guys, pizza नि खाइयो। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै होइन, अब आगामी भिडियोमा भेट्ने बाचा गर्दै, बाचाको साथ हामी चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ।
यो चाहिँ यता राख्नु पर्ला।
बाई बाई, नमस्ते। पिज्जा मेकर चाहिँ उहाँ हुनुहुन्छ।
होइन होइन, बजारबाट लिएको त्यस्तो।
सामानहरू चाहिँ बजारबाटै ल्याएको हो, सुपर मार्केटबाट लिएर आएको।
यो होइन, मैले यस्तो हुन्छ नि, अब कतिपय कुराहरू बनाउँदाखेरि चाहिँ यति धेरै चाहिँ फरक पर्दैन थियो, यो पिज्जा चाहिँ फरक पऱ्यो किन यो यस्तो फ्लेमै नमिलेर रहेछ।
फरक पर्यो गाइज, 5000 झन्डै 6000को मलाई सपिङ गरायो।
नो नो,
होममेड पिज्जा खुवाउँछु भनेर चाहिँ के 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 सपिङ गरेर यति बोकेर आयो, लास्टमा पिज्जा खुवायो। मिठो त मिठै छ। एउटा चाहिँ उब्जियो पनि, you can C.
मिठो र त एउटा सबै खाइसकेको होइन, मिठो भएर त
मैले नमिठो भनेकै छैन नि। अनि यो त 3000 रुपियाँ गोटाको पिज्जा पो हो है।